नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा प्राविधिक मित्र हिमलाल त्रिपाठी, सहकर्मीहरू पुरुषाेत्तम न्यौपाने र गाेविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईहरू रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको धुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखरा र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर विनोद बिन्दु शर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। अब प्रस्तुत गर्छौं सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराले गत आर्थिक वर्ष 2080-81 मा सम्पादन गरी हासिल गरेका उपलब्धिहरू र जारी आर्थिक वर्ष 2081-82 का लागि तर्जुमा गरिएका नीति योजनाहरू, स्वास्थ्य बीमा साथै दीर्घ रोगीहरूलाई मध्यनजर गरी मन्त्रालयले सारेका योजनाहरू लगायतका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर विनोद बिन्दु शर्मासँग हाम्रा सहकर्मी पुरुषाेत्तम न्यौपानेले गर्नुभएको कुराकानी।
हाम्रो स्वास्थ्य सराेकार कार्यक्रममा सचिवज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हामी स्वास्थ्य सराेकार कार्यक्रम अन्तर्गत गण्डकी प्रदेशसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। जनतालाई स्वास्थ्य मन्त्रालय अन्तर्गत विभिन्न किसिमका सेवाहरू पनि दिँदै आइरहेको छ। यहाँहरूको स्वास्थ्य सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत विशेष गरेर स्वास्थ्य क्षेत्रमा गरेका गत वर्ष गरिएका कामहरू र अब यो वर्षमा गर्न लागि केही विशेष योजना छन् भने बताइदिनुहुन्छ कि?
हस्, धन्यवाद। म सर्वप्रथम यो हाम्रो स्वास्थ्य सराेकार कार्यक्रमको यो तेस्रो वर्ष सुरुवातको अवस्थामा छौँ। हामीले आर्थिक वर्षको सुरुवातदेखि आजभन्दा 2 वर्ष अगाडि दुई कम्प्लिट वर्ष चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेर अहिले तेस्रो वर्षको थालनीको अवस्थामा छौँ। यसमा चाहिँ म सम्पूर्ण रेडियो नेपालको टिम र चाहिँ सम्पूर्ण श्रोताहरूलाई यो कार्यक्रम मन पराइदिनु भएकोमा, यो कार्यक्रम जानकारीमूलक भएको पाउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र चाहिँ रेडियो नेपालको टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु यो उपलब्धिको लागि। र हामी खास गरी सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी अत्यन्तै उत्साहित छौँ कि हामी यो माध्यमबाट चाहिँ हामी विशेष रूपमा चाहिँ जनताको बीचमा जनताले चाहिएको खुराक, जानकारीको खुराक लिएर चाहिँ हामी पुग्न सकेको छौँ। र चाहिँ मैले यहाँले भन्नुभयो जस्तै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले गत वर्ष के के काम गर्यो भनेर चाहिँ ब्रिफली राख्ने क्रममा मैले चाहिँ सबभन्दा सुरुवातमा चाहिँ हामीले 170 जना स्वास्थ्यलाई आवश्यकीय पर्ने चाहिँ जनशक्ति गण्डकी प्रदेश सरकारले उपलब्ध गराएर हामीले विभिन्न जिल्लाका कार्यक्रमहरूमा र प्रदेश स्तरका विशेष कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ मोबिलाइज गर्न सकेको थियौँ र जनस्वास्थ्य ऐनको ड्राफ्ट हामीले चाहिँ तयार गरेको छौँ। र क्यान्सर रोगीहरूको लागि चाहिँ हामीले गत वर्ष 285 जनालाई हामीले चाहिँ सेवा दिएको छौँ।
हजुर
र चाहिँ खास गरी हामीले अहिले यो वर्षदेखि क्यान्सर रोगीहरूको लागि चाहिँ सङ्घले हस्पिटलमा उपचार गराएको अवस्थामा चाहिँ सङ्घ सरकारले 2 लाख रुपियाँ चाहिँ दिने गर्छ र त्यो हस्पिटललाई पे गर्छ, बिरामीलाई क्यास दिँदैन, हस्पिटललाई दिने गर्छ। र त्यो 2 लाखले पनि पुगेन भने गण्डकी प्रदेशको नागरिकहरूले गण्डकी प्रदेशको नागरिक भएको चाहिँ निशा प्रमाण लिएर चाहिँ गयो भनेदेखि उहाँहरूलाई भरतपुरको क्यान्सर अस्पताल, भक्तपुरको क्यान्सर अस्पताल, पाटन अस्पताल, वीर हस्पिटल र चाहिँ नागरिक यो सिभिल हस्पिटलमा हामीले चाहिँ फ्रीमा 1 लाखसम्म चाहिँ हामीले चाहिँ सहयोग गर्ने गरेको छौँ र गत वर्ष चाहिँ 285 जनाले यो सेवा लिनुभएको छ भनेदेखि अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा, दुर्गम जिल्लाहरूमा जटिलतामा परेका चाहिँ गर्भवतीहरूले एयरलिफ्ट गर्नुपर्ने, हेलिकप्टरबाट चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ रेस्क्युको काम चाहिँ कन्टिन्यू गरेको छौँ र यो प्रभावकारी रूपमा चाहिँ सञ्चालन भएको छ।
हजुर
यो गण्डकी प्रदेशको खास गरी नेपालको यो अनुभव यो American Journal of Obstetrics and Gynaecology भन्ने एउटा यो प्रेस्टिजियस एउटा जर्नलमा पनि यो पब्लिस भएको छ र अहिलेसम्म चाहिँ गण्डकी प्रदेशमा 65 जना महिलाहरूले चाहिँ यो आकस्मिक रूपमा चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार पाउनुभएको छ र उहाँको ज्यान बचाउन सफल भइराखेको छ भनेदेखि हामीले विभिन्न अस्पतालहरूमा जस्तो गण्डकी प्रदेशको 11वटा जिल्लामा मध्ये 9वटा जिल्लामा चाहिँ हामीले डायलासिस सेवा सुरु गरेको छौँ र चाहिँ खास गरी यो संक्रामक तथा सरुवा रोग हस्पिटलको हातामा एउटा डायलासिस सेन्टर नै सुरु गरेको छौँ, जहाँ 25वटा डायलासिस मेसिनहरूलाई चाहिँ सुरु गरेको छौँ र जनशक्ति व्यवस्थापन गरेको छौँ र प्रत्येक जिल्ला मनाङ र मुस्ताङ बाहेक सबै जिल्लाहरूमा चाहिँ यो सेवा सुरु छ। र केही जिल्लामा अहिले चाहिँ केही दिन अगाडि नवलपुरमा चाहिँ केही जना वेटिङमा हुनुहुन्छ भनेदेखि अरू सबै जिल्लामा चाहिँ प्रतीक्षारत बिरामीहरूको सङ्ख्या शून्यमा पारिएको छ र नवलपुरको चाहिँ जुन केही नम्बर वेटिङमा हुनुहुन्छ उहाँलाई तुरुन्त हामीले त्यो अवस्था चाहिँ एड्रेस गर्दैछौँ। अहिलेसम्म चाहिँ हेर्ने हो भनेदेखि यो सन्दर्भमा गण्डकी प्रदेशमा 888 जना डायलासिस हेमोडायलासिस गर्नुपर्ने बिरामीहरू हुनुहुन्छ। त्यो मध्ये 771 जनाले प्रत्येक हप्ता दुई पटक, कम्तीमा दुई पटक सेवा लिइराख्नु भएको छ र चाहिँ 117 जना चाहिँ अहिले यो टेक्निकली वेटिङमा हुनुहुन्छ। मैले यो भन्न खोजेको कुरा के हो भनेदेखि यो टेक्निकल वेटिङ भनेको चाहिँ कसैलाई 2 महिना पछाडि चाहिँ यो डायलासिसको सेवा चाहिन सक्छ, कसैलाई 6 महिना पछाडि चाहिन सक्छ भनेर चाहिँ हामीले चाहिँ हाम्रो प्लानको लागि चाहिँ हाम्रो यो तयारीको प्लानको लागि चाहिँ नोटिफाइड गरेको चाहिँ यो वेटिङ पेसेन्ट हो, तर उहाँलाई आजै सेवा चाहिएर सेवा नपाएको अवस्था चाहिँ छैन। त्यस्तै हामीले गत वर्ष चाहिँ 10 वर्षदेखि तलको र 60 वर्षभन्दा माथिको व्यक्तिहरूको लागि चाहिँ हस्पिटलको ओपिडी सेवा र चाहिँ प्रयोगशाला सेवा चाहिँ निशुल्क गरेको छौँ भनेदेखि गण्डकी प्रदेशमा सबभन्दा पहिलो पटक हामीले रगत तथा रगतजन्य पदार्थको निशुल्क वितरणको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले रेडक्रससँग सहकार्य गरेर चाहिँ गत वर्ष 4 करोड रुपियाँ चाहिँ हामीले चाहिँ रेडक्रसलाई चाहिँ रेडक्रस मार्फत यो सेवा चाहिँ प्रवाह गरेको छौँ भनेदेखि हाम्रो हस्पिटलमा भएका जिल्ला स्थित अस्पतालमा भएका चाहिँ जेनरल बेडहरूको चाहिँ यो जुन चार्ज लाग्थ्यो त्यो चार्जलाई चाहिँ शुल्कलाई चाहिँ निशुल्क गराएको अवस्था छ भनेदेखि हामीसँग अहिले गत वर्षदेखि 102 नम्बरको डिस्प्याच सेन्टर सुरु गरेको छौँ। डिस्प्याच सेन्टर भनेको हाम्रो गण्डकी प्रदेशमा 200 प्लस चाहिँ हाम्रा एम्बुलेन्सहरू छन्, तीमध्ये 76वटा एम्बुलेन्सहरू हाम्रो GPS जोडेर चाहिँ हामीले त्यसलाई तिनीहरूलाई नेटवर्कमा ल्याएको छौँ र 102 नम्बरमा चाहिँ डायल गर्यो भने गण्डकी प्रदेशको एम्बुलेन्समा चाहिँ फोन आउँछ र कुनै पनि बेला कहीँ घटना घट्यो भनेदेखि हामीले उदाहरणको लागि बागलुङको निसी खोलामा कुनै दुर्घटना भयो भनेदेखि त्यहाँ तुरुन्तै हामीले त्यहाँको वरिपरि एम्बुलेन्सहरू को को छ, कति छ र एम्बुलेन्सको ड्राइभरको नाम के हो, एम्बुलेन्सको ड्राइभरको फोन नम्बर कति हो त्यो पत्ता लाग्छ र हामीले ती सबै सम्बन्धित ड्राइभरहरूलाई फोन गरेर चाहिँ एम्बुलेन्स मोबिलाइज गर्न सक्छौँ, ताकि हामीले बागलुङबाट पठाउनु पर्ने, पोखराबाट पठाउनु पर्ने टाइम वेस्ट हुने अवस्था हुँदैन। त्यो चाहिँ एम्बुलेन्स सेवाको लागि चाहिँ 102 यो हटलाइन सहितको चाहिँ 24 घन्टा 7 दिन यो डिस्प्याच सेन्टर सुरु गरेको छौँ भनेदेखि धौलागिरी आयुर्वेद औषधालयमा बागलुङमा क्षारसूत्र र अकुपञ्चर सेवा पनि हामीले सुरु गरेको छौँ।
हजुर।
यस्तै गण्डकी प्रदेशको 85वटै पालिकामा सोर मास भन्ने एउटा सिस्टम, यस्तो सिस्टम जहाँ चाहिँ कुनै पनि यस्तो घटना घट्न सक्छ जहाँ जसले यो मानवको स्वास्थ्यमा जोखिम ल्याउन सक्छ। उदाहरणको लागि पहिरो जाने, बाढी आउने, आगलागी हुने अथवा अरू कुनै फुड पोइजनिङ हुने अथवा अरू कुनै घटनाहरू घट्यो भनेदेखि त्यो सिस्टमको स्थानीय तहमा काम गर्ने स्वास्थ्य कर्मीहरूले हामीलाई त्यो सिस्टममा चाहिँ उहाँहरूले चाहिँ नोटिफाइड गर्नुहुन्छ र हामीले तुरुन्त एउटा क्लिकमा जिल्लालाई थाहा हुन्छ, त्यही क्लिकमा प्रदेशलाई थाहा हुन्छ र केन्द्रलाई थाहा हुन्छ। त्यो भयो भनेदेखि कुन नेचरको चाहिँ त्यो घटना हो र त्यसको जोखिमको अवस्था कस्तो छ र हामीले तुरुन्तै रेस्पोन्स गर्न सक्छौँ। जस्तो यी केसहरू हामीले स्याङ्जामा भएको ठेउलाको केस, आँबो खैरानीमा भएको फुड पोइजनिङको केस, लमजुङमा भएको फुड पोइजनिङको केस र अरू विभिन्न अरू स्वास्थ्यसँग सम्बन्धित जोखिमका कुराहरू यो सिस्टमले 50वटै पालिकाको स्वास्थ्य कर्मीहरूलाई तालिम दिएर, ट्याब्लेट दिएर, डिभाइस दिएर हामीले चाहिँ यो प्रणाली चाहिँ अहिले चाहिँ यो फङ्सनमा छ भनेदेखि त्यस्तै हामीले बेनी, पर्वत, लमजुङ, स्याङ्जा, दमौली, गोर्खा अस्पताल, लमजुङ अस्पताल र मध्यबिन्दु अस्पतालमा हरेक दिन बिहान 7 बजेदेखि 7 बजीसम्म चाहिँ हामीले चाहिँ ओपिडी सेवा सुरु गरेको छौँ, जुन नयाँ हो।
हजुर। हजुर हजुर। भनेपछि अहिले स्वास्थ्य सेवा लिनका लागि जानुभयो भने बिहान 7 बजेदेखि बेलुका।
7 बजेदेखि बेलुका 7 बजीसम्म त्यो सेवा पाइन्छ।
हजुर।
अब स्वास्थ्य सेवा चाहिँ कर्मचारीहरूको टाइममा होइन कि जनतालाई चाहिने टाइममा चाहिँ सेवा दिनुपर्छ भन्ने मान्यताको साथ हाम्रो स्वास्थ्यको प्रणाली मोबिलाइज भएको छ। त्यस्तै गण्डकी प्रदेशका 60वटा स्थानीय तहहरूमा फ्यामिली हेल्थ प्रोफाइल र 505वटा स्वास्थ्य संस्थामा electronic health management information system, जसलाई हामीले सर्ट फर्ममा EHMIS भनेर भन्छौँ, त्यो विस्तार गरिएको छ।
हजुर।
त्यही भएर हामीले गण्डकी प्रदेश सरकारको स्वास्थ्य प्रणाली खालि जिल्ला स्थित हाम्रा स्वास्थ्य संस्थाहरूमा मात्रै होइन, पालिकामा पनि पुगेको छ। हामी गण्डकी प्रदेश सरकार पालिकामा छ, पालिकासँग सहकार्य गरेर चाहिँ हरेक कामहरू पालिकाको सहकार्य समन्वयमा चाहिँ हामीले काम गरिरहेका छौँ भने गण्डकी प्रदेशका 11वटा जिल्लाको 12वटै हस्पिटल, अब हाम्रो 14वटा हस्पिटल हुँदैछन्, त्यो 12वटै हस्पिटलमा चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम सुरु गरेको छौँ, जहाँ चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठन, निक साइमन्स इन्स्टिच्युट र चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको सहकार्यमा चाहिँ हामीले यो कामहरू गरेको छौँ भने त्यो काम गराइलाई यो वर्ष विशेष प्रभावका साथ गर्नको लागि चाहिँ हामीले हाम्रो नयाँ डिजाइनमा चाहिँ अहिले काम गर्ने कार्यक्रम गरेको छौँ।
हजुर।
त्यस्तै प्रदेश जनस्वास्थ्य प्रयोगशालाले फास्टिङमा पनि यो ल्याब टेस्टहरू गर्नुपर्ने भएको हुनाले बिहान 8 बजेदेखि नै यो सेवा सुरु गरिसकेका छ भनेदेखि धौलागिरी अस्पतालमा हामीले जुन इस्टाब्लिस गरेको चाहिँ सिटी स्क्यान मेसिन हो, त्यो एकदमै राम्रो प्रभावका साथ चाहिँ त्यो कार्यक्रम सञ्चालन भइरहेका छ भनेदेखि हामीले यो वर्ष गएको वर्ष 34वटा डायलासिस मेसिनहरू चाहिँ हाम्रो प्रदेशमा चाहिँ भित्राएका छौँ र त्यस्तै शहीद बेपत्ता परिवारका विभिन्न जनआन्दोलनका घाइते, ख वर्गका अपाङ्गता भएका व्यक्ति र नियमित डायलासिस सेवा लिने मृगौला पीडित व्यक्तिहरूका परिवारका सदस्यहरूले स्वास्थ्य बिमा गरिएको अवस्था छ भनेदेखि 11वटै जिल्लामा हामीले दादुरा र रुबेलाको विशेष खोप अभियान चाहिँ हामीले सम्पन्न गरेको छौँ सफलताका साथ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गतका विभिन्न 18वटा विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम निरन्तर प्रभावकारी रूपमा चाहिँ सञ्चालन भइरहेका छ भनेदेखि गण्डकी प्रदेश सरकार मातहतका अस्पतालहरूको स्तर उन्नति गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो डिटेल रिपोर्ट गरेको छौँ।
हजुर।
त्यसको आधारमा गण्डकी प्रदेश सरकारले यो वर्ष 6वटा अस्पतालहरूलाई 50 बेडको बनाउने र मनाङ र मुस्ताङको जुन 15-15 बेडको अस्पताल छ तिनीहरूलाई चाहिँ 25 बेडको बनाउने भनेर चाहिँ नीति तथा कार्यक्रममै पनि पास गरिसकेको छ र प्रदेश सरकारले हामीलाई विशेष निर्देशन दिएको अवस्था पनि हो। र यसरी जाँदै गर्दाखेरि अब हाम्रा यो भवनका निर्माणहरू कामहरू हेर्ने हो भनेदेखि सङ्क्रामक तथा सरुवा रोग अस्पतालको भवन निर्माण अब आधाभन्दा बढी भइसकेको छ।
हजुर।
यो मनाङको अस्पताल अब लगभग 4 महिनामा चाहिँ कम्प्लिट हुन्छ।
हजुर।
मुस्ताङ अस्पताल 6 महिनामा कम्प्लिट हुन्छ। पर्वत अस्पताल कम्प्लिट भइसकेको छ। बागलुङको अस्पताल कम्प्लिट भएको छ। थोरै सङ्घीय सरकारले चाहिँ ठेक्का लगाएको अस्पताल बेनी अस्पतालमा दुविधा छ। अब हाम्रो चाहिँ यो वर्ष लमजुङ यो मध्यबिन्दुको अस्पताल कम्प्लिट छ र भने हाम्रा 3वटा हस्पिटलहरू लमजुङ हस्पिटल, दमौली हस्पिटल र स्याङ्जाको हस्पिटल चाहिँ अब डिपिआर भएर बनाउनु पर्ने अवस्थामा हामी राखेको छौँ भनेदेखि गएको वर्ष हामीले तालिमका कार्यक्रमहरूलाई विशेष रूपमा चाहिँ प्रभावकारी बनाउनको लागि चाहिँ गण्डकी प्रदेश सरकारले पहिलो पटक तालिमको रणनीति पनि पास गरिसकेको अवस्था छ।
हजुर।
र हामीसँग भएका चाहिँ इमर्जेन्सीमा काम गर्नको लागि हाम्रो गण्डकी प्रदेशभरिका सरकारी र गैर सरकारी हस्पिटलहरूमा चाहिँ हामीले चाहिँ यो इमर्जेन्सी म्यानेजमेन्ट गर्नको लागि एउटा हब हस्पिटल भनेर चाहिँ दुईवटा हस्पिटल नोटिफाइड भएको छ भनेदेखि अर्को सेटेलाइट हस्पिटलहरू चाहिँ यो आङ्गिक रूपमा चाहिँ काम गर्नको लागि चाहिँ सेटेलाइट हस्पिटल 27वटा हस्पिटलहरू चाहिँ हामीले व्यवस्थापन गरेको छौँ। स्थानीय तहमा चाहिँ हामीले विशेष अन्तर्क्रिया गर्छौँ। त्यहीँ गएर हाम्रा स्वास्थ्यका कार्यक्रमहरू यिनी हुन्, हामी कसरी सहकार्य गर्न सक्छौँ भनेर स्थानीय नेतृत्वसँग चाहिँ हामीले चाहिँ विशेष कार्यक्रम गर्छौँ भनेदेखि गोर्खा अस्पतालमा आयुर्वेद सेवालाई चाहिँ गोर्खा अस्पतालको हस्पिटलमा चाहिँ इन्टिग्रेट गरेको अवस्था चाहिँ छ।
डायलिसिस गर्न पर्ने मृगौला पीडितहरूलाई त के भने मृगौला बिग्रिसकेपछि अथवा त्यो डायलिसिस गर्न पर्ने भएपछि होइन मरिन्छ भनेर त्यो मानसिक रूपमा पनि अब म बाँच्दिनँ होला भनेर निरुत्साहित हुने यस्तो खालको बिरामीहरूलाई कतिपय नेपालकै प्रधानमन्त्रीको कुरा गर्ने हो भने दुईटा मृगौला प्रत्यारोपण गरेर पनि उहाँ मजासँग चाहिँ बाँचिरहेको अवस्था छ।
हजुर हजुर हजुर,
त्यो खालको पनि जानुपर्ने हो कि?
एकदम एकदम। अब मैले यहाँलाई तीनवटा पक्ष छन्। यो डायलासिसको चाहिँ जुन किडनीमा हुने समस्यालाई एड्रेस गर्नको लागि चाहिँ जुन हामीले हेमोडायलासिस भन्छौँ त्यो सेवा, यो हेमोडायलासिस खास गरी त्यो उपचार होइन, यसले खालि जीवन बढाउने मात्रै हो, त्यो जीवनलाई लम्ब्याउने मात्रै हो।
हजुर। हजुर।
तर त्यसको अन्तिम एउटा उपाय भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ र हामीले तीनवटा फ्रन्टमा काम गर्नुपर्छ। डायलासिस फेल हुने अवस्था आउन नदिनको लागि पब्लिक हेल्थको कार्यक्रमहरू, यो किडनीलाई नै स्वस्थ राख्नको लागि चाहिँ पब्लिक हेल्थको कार्यक्रमहरू, जनस्वास्थ्यका कार्यक्रमहरू, जीवन पद्धति राम्रो बनाउने कार्यक्रमहरू लागू गर्नुपर्छ। अनि त्यति गर्दा गर्दै पनि डायलासिस यो किडनीको समस्या आयो भने अथवा डायलासिस गर्नुपर्ने अवस्था भयो भने हेमोडायलासिस सेवा दिने र त्यो गर्दा गर्दै पनि हामीले चाहिँ यो किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्छ। त्यो चाहिँ अन्तिम एउटा उपचार हो, त्यो म्यानेजमेन्ट हो।
हजुर।
त्यसको लागि हामीले यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि हामीले सहकार्य गर्दैछौँ र गत वर्ष चाहिँ 8 जनाको चाहिँ किडनीको ट्रान्सप्लान्ट गरिएको थियो भने यो वर्ष स्वास्थ्य विज्ञान प्रतिष्ठानले 52 जनाको चाहिँ गर्ने प्लान गरेको छ। र चाहिँ खास गरी तपाईँले भने जस्तै यो यति दर्दनाक अवस्था छ कि डायलासिस गर्नुपर्ने मान्छेले, एकजना मान्छेले प्रत्येक हप्तामा 2 पटक गर्नुपर्छ।
हजुर। हजुर।
एक पटक गर्दाखेरि कम्तीमा 8 देखि 10 हजार लाग्छ। दुई हप्ताको 2 पटक गर्दा हप्ताको 20,000 लाग्यो, महिनामा 80,000 लाग्छ। र त्यसरी चाहिँ त आर्थिक अवस्था कम भएको, कमजोर भएको बिरामीहरू त तबाह हुने भए।
हो।
त्यसको लागि व्यवस्थापन होस्, त्यो डरलाग्दो अवस्थाबाट न्यूनीकरण गर्नलाई, बचाउनको लागि गण्डकी प्रदेश सरकारले 771 जनालाई प्रत्येक महिना कम्तीमा 6 करोडभन्दा बढीको चाहिँ हामीले प्रत्येक महिना कम्तीमा 6 करोडभन्दा बढीको सहयोग जनतालाई दिएको छौँ।
हजुर।
हामीले एक वर्षमा हेर्ने हो भनेदेखि लगभग 80 करोडको हाराहारीमा चाहिँ यो सेवा चाहिँ गण्डकी प्रदेशको जनताहरूले पाइराखेको छन्, जुन हामीले नयाँ अभियानको रूपमा चाहिँ सुरु गरेको छौँ।
अनि अझै पनि चेतनाको अभाव भनौँ, भर्खरका किशोरीहरू विद्यालयमा जानुहुन्छ, उमेर अवस्था बढ्दै जाने क्रममा प्रकृतिको नियम अनुसारका होइन, अब रजस्वला हुने दिनहरू आउँछन्, स्वास्थ्यका यी प्रक्रिया हुन् नि त।
हजुर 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 हजुर,
यहाँ कसैले कुण्ठित गरेर लाज मानेर डराउने, आफ्ना कुराहरू भन्न लुकाउने गरेका पनि कतै कतै हामीले अझै पनि पाइरहेका छौँ भने ती विद्यार्थी वर्गलाई, ती लक्षित वर्गहरूलाई अलिकति होइन है, स्वास्थ्य चेतना भनेको तपाईँहरू लजाउने होइन, आफ्ना समस्याहरू स्पष्ट राख्नुपर्छ, यो पनि चेतना दिनुपर्ने होला नि।
एकदम राम्रो, एकदम राम्रो, सही कुराकानी गर्नुभयो। हामीले चाहिँ आजभन्दा लगभग 4 वर्ष अगाडि गण्डकी प्रदेशमा चाहिँ प्रदेशको सामाजिक विकास, त्यस बेलाको सामाजिक विकास मन्त्रालयले 1 करोड रुपियाँ दिएर हामीले चाहिँ 11वटै जिल्लाको 30वटा सरकारी स्कुलहरूमा चाहिँ हामीले चाहिँ यो पाइलट प्रोग्राम सुरु गरेको थियौँ। पाइलट प्रोग्रामको कम्पोनेन्ट के थियो भनेदेखि प्रत्येक जिल्लाबाट 2जना महिलाहरूलाई चाहिँ छान्ने, उहाँहरूलाई ट्रेनिङ दिने र चाहिँ ट्रेनिङ दिइसकेपछि उहाँले त्यो रजस्वला हुँदाखेरि, नछुने हुँदाखेरि लगाउने सेनिटरी प्याड भन्छौँ, सेनिटरी न्यापकिन भन्छौँ, त्यो रियुज गर्ने, फेरि दोहोऱ्याएर प्रयोग गर्न सक्ने, धोएर फेरि प्रयोग गर्न सक्ने त्यो सेनिटरी प्याडहरू बनाउनको लागि चाहिँ हामीले चाहिँ 2 हप्ताको ट्रेनिङ दियौँ।
हो।
अनि ट्रेनिङ दिएर चाहिँ उहाँहरूलाई मेटेरियलहरू दियौँ। उहाँहरू आफ्नो जिल्लामा जानुभयो, आफ्नो जिल्लामा गएर तोकिएका 30वटा अस्पताल या स्कुलहरूको नजिक बसेर उहाँले चाहिँ त्यो उत्पादन सुरु गर्नुभयो। उहाँले फ्रीमा वितरण गर्नुभयो, हामीले फ्रीमा त्यो मेसिन दियौँ, फ्रीमा कच्चा पदार्थ दियौँ, उहाँले सिक्नुभयो र चाहिँ त्यो बनाएर चाहिँ वितरण गरिसकेपछि यो एकदमै प्रभावकारी भयो। त्यो प्रभावका सहित, त्यो प्रभावको चाहिँ प्रमाणसहित हामीले चाहिँ राष्ट्रिय सभाको मान्यज्यूहरूसँग, प्रतिनिधि सभाको मान्यज्यूहरूसँग, राष्ट्रिय सभाको अध्यक्षसँग, प्रतिनिधि सभाको चाहिँ सभामुखज्यूसँग, अर्थमन्त्रीज्यूसँग, स्वास्थ्य मन्त्रीज्यूसँग, स्वास्थ्य सचिवज्यूसँग यो प्रमाणहरू चाहिँ प्रेजेन्ट गरिसकेपछि होइन यो नेपालभरि लाग्नुपर्छ भनेर चाहिँ त्यो सेन्सिटाइजेसन आएर अहिले 1 करोड रुपियाँको गण्डकी प्रदेशले सुरु गरेको यो कार्यक्रम अहिले चाहिँ नेपालभरि लागू भएको छ, जसको कारणले 26,50,000 नानीहरूले सेनिटरी प्याडहरू चाहिँ प्रत्येक महिना उपलब्ध गरेको छन्, पाएको छन् र बेनिफिट भएको छ।
हजुर।
र यसको कारणले धेरै नानीहरूको पछाडि पनि हामीले सबसेक्वेन्ट रिसर्चहरू गर्दाखेरि यसको कारणले नानीहरूलाई स्कुल जाने दर बढेको, स्कुलबाट छोड्ने, स्कुलै ड्रप आउट हुने दर घटेको, स्कुलमा जाँदाखेरि कन्फिडेन्स ढुक्कका साथ जाने गरेको, उनीहरूको एकाडेमिक जुन एक्सेलेन्स जुन छ त्यो चाहिँ बढोत्तरी भएको, घरको मान्छेलाई पनि ढुक्कको अवस्था भएको र पढाइमा सुधार भएको अवस्था देखियो। यो अवस्थाले एउटा सानो सेनिटरी प्याडको प्रभावले एकजना नानीले स्कुल छोडेर, त्यसको अभावमा एकजना नानी स्कुल छोडेर चाहिँ यो बाख्राहरू चराउने, गाई चराउन जाने नानीले ब्याक टु स्कुलमै रहन सकेको छ र एउटा चुलो चम्कोमा सीमित हुने छोरीलाई हामीले चाहिँ अफिसको अफिसर बनाउने त्यो सम्भावना सहित हामीले पढाउन सकेको छौँ। यसको लागि यसमा पनि धेरै इस्युहरू छन्। खास गरी स्थानीय तहको नेतृत्वसँग चाहिँ म विशेष अनुरोध गर्छु, यो प्रत्येक गाउँपालिकामा प्रत्येक स्कुलको सरकारी स्कुलको नानीहरूले यो पाउनको लागि चाहिँ कार्यक्रम यो विनियोजन भएको छ। गत वर्षको आँकडा हेर्ने हो भने गत वर्ष नेपालभरि यो 1 अरब 42 करोड रुपियाँको चाहिँ विनियोजन भएको थियो। यो वर्ष पनि त्यही हाराहारीमा चाहिँ विनियोजित भएको छ र स्थानीय नेतृत्वले खास गरी स्थानीयको चाहिँ महिला नेतृत्वज्यूहरूले चाहिँ यसलाई विशेष चासोको रूपमा हेरिदिनु पर्यो ताकि हामीले चाहिँ गुणस्तरको सेनिटरी प्याड नानीहरू पाउन्।
हजुर।
अनि यसमा चाहिँ इस्युहरू छन्, समस्याहरू छन्, तीन चारवटा समस्याहरू छन्। पहिलो समस्या भनेको यो क्वालिटीको सेनिटरी प्याडहरू उपलब्ध हुँदैन भनेर चाहिँ नानीहरूले भनेको छन्।
हजुर।
त्यसमा चाहिँ स्थानीय नेतृत्वले त्यो आएको रिसोर्स उदाहरणको लागि एउटा पालिकामा 15 देखि 20 लाख रुपियाँ आउँछ भनेदेखि गाउँपालिकामा त्यहाँको 6-7 जना महिलाहरूलाई यो तालिम दिएर सधैँ उपलब्ध हुने गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो सेनिटरी प्याड स्थानीय तहमा क्वालिटीको सेनिटरी प्याड उत्पादन गरेर स्कुलहरूमा वितरण गर्न सकिन्छ। जो त्यसको कारणले हाम्रो पैसा विदेशमा जाँदैन, इन्डिया जाँदैन अनि कमसल खालको चाहिँ त्यो सेनिटरी प्याड हुँदैन।
हो।
दोस्रो समस्या भनेको चाहिँ रेगुलर रूपमा चाहिँ सेनिटरी प्याड दिएको छैन है। हामीलाई चाहिँ प्रत्येक महिना चाहिन्छ तर हामीलाई रेगुलर रूपमा दिँदैन, पालिकाले दिँदैन अथवा स्कुलले दिँदैन भनेर चाहिँ इस्यु आएको छ। अर्को दियो भने पनि जति दिनुपर्ने हो त्यति सङ्ख्यामा दिँदैन। एउटा नछुने हुने एउटा पिरियडमा लगभग 16 देखि 18वटा दिनुपर्छ अथवा त्यसको बाक्लोपनाले पनि फरक पार्दो रहेछ। जति दिनुपर्ने हो त्यति दिँदैन भन्ने समस्या छ भने अर्को सबभन्दा ठुलो समस्या भनेको ती हाम्रा छोरी नानीहरूले, स्कुलमा पढ्ने नानीहरूले मेरो सेनिटरी प्याड चाहिँ क्वालिटीको छैन, रेगुलर दिँदैन, क्वान्टिटी सफिसियन्ट छैन भनेर चाहिँ त्यो समस्या चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, कार्यकारी प्रमुखमा यो समस्यै ल्याउँदैनन्, त्यो समस्या छ। त्यही भएर हामी सबैले गाउँपालिकाको नेतृत्वज्यूहरूले यो विशेष कार्यक्रम जुन छोरीहरू फोकस कार्यक्रम छ त्यसलाई चाहिँ यो क्वालिटीको बनाइदिन, रेगुलर दिन, आवश्यक जति छ त्यति नम्बरमा दिनको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु।
अब मैले अर्को कुरा के भने विभिन्न ठाउँमा स्वास्थ्य बिमाका कुराहरू छन्, अनि त्यसपछि ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाको कुरा छ। उहाँहरूले सेवा लिने स्थानीय अस्पतालको नाम तोकिएको हुँदो रहेछ कि, अनि स्थानीय अस्पताल भन्दा मान्छेलाई के हुन्छ भने यो गण्डकी प्रदेश अन्तर्गतको हामीले गण्डकी हस्पिटल भन्छौँ, चाहे गुल्मीको होस् चाहे पाल्पाको, पूर्वी पाल्पाको क्षेत्र, यो प्रदेश बाहेककाहरूले पनि सेवा लिन आउने ठाउँ भनेको गण्डकी हस्पिटल हुन्छ भने स्वाभाविक रूपमा गण्डकी प्रदेश अन्तर्गतका जिल्लाका मान्छेहरू इमर्जेन्सी पर्यो उहाँहरू तुरुन्तै यहाँ आउनुहुन्छ।
हजुर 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 हजुर
त्यति बेला कागजपत्र बनाउन पनि भ्याउनुहुन्न, डकुमेन्टहरू सिफारिस पत्रहरू पनि बनाउन भ्याउनुहुन्न।
हजुर
त्यस्तो अवस्थामा र बिमा गरेका अथवा ज्येष्ठ नागरिक उहाँहरूले प्राप्त गर्ने सेवा सुविधाका बारेमा यसो जानकारी गराइदिनुहोस् न, किनकि स्वास्थ्य मन्त्रालयको हजुर सचिवज्यू हुनुहुन्छ, तपाईँले भनिसकेपछि एउटा आधिकारिक पनि कुरा हुन्छ।
हजुर
यो समस्या छ भने तपाईँहरूले यसरी आउनुहोस्, सकेसम्म यसो गर्नुहोस्, केही उपायहरू छन्?
हजुर। स्वास्थ्य बिमा एउटा चाहिँ स्वास्थ्य सेवा प्रवाहको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा प्रावधान हो, जुन नेपाल सरकारले नै स्वास्थ्य बिमाको मार्फत एउटा सामाजिक सुरक्षाको अवस्थालाई चाहिँ अभिवृद्धि गर्नलाई ल्याएको कार्यक्रम हो।
हजुर।
यो खास गरी स्वास्थ्य मन्त्रालयकै कार्यक्रम भन्दा पनि स्वास्थ्य बिमा बोर्डले चाहिँ यसलाई गभर्न गर्छ र चाहिँ हामीले हाम्रो स्वास्थ्यको प्रणालीले र हाम्रो एकदमै सदिच्छा के भनेदेखि धेरै मान्छेहरू बिमित हुन्, यो स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ आबद्ध हुन् र उहाँहरूले चाहिँ सेवा लिने होस् र उहाँको सेवालाई चाहिँ सेवा लिने अवस्थालाई चाहिँ एउटा अनुमान योग्य बनाउन सकियोस्।
ए
पैसाको कारणले अप्ठ्यारोमा पर्दा पनि उपचार बन्द अथवा उपचारबाट वञ्चित हुनुपर्ने अवस्था नआओस् भनेर चाहिँ हामीले शुभचिन्ता गर्न सक्छौँ। तर त्यही भएर पनि हामीले चाहिँ कतिपय फ्रन्टहरूमा हामी सामाजिक विकास तथा स्वास्थ्य हेर्ने मन्त्रालयको हिसाबले पनि हामीले चाहिँ यसलाई व्यवस्थित बनाउनुपर्छ। अनि यहाँले भनेको कुरा चाहिँ प्रथम सेवा बिन्दु भन्ने एउटा हुन्छ, जुन नागरिकता अनुसारको चाहिँ जुन नजिकको स्वास्थ्य संस्था छ सामान्यतया त्यसरी यकिन गर्न सकिन्छ। यदि त्यो भएन भने पनि तपाईँको बसोबासको अवस्था फरक परेको छ, बसोबास सार्नु भएको छ भने त्यहाँ नजिकको आफूलाई पाएक पर्ने अवस्थामा मेरो प्रथम सेवा बिन्दु यो हो भनेर चाहिँ त्यो तोक्न सकिन्छ। तर अहिले यहाँले भन्नुभयो जस्तै जब बिरामी परिन्छ तब बिरामी परेको बेलामा चाहिँ बिमा खोज्ने अवस्था गर्नु हुँदैन।
हो।
त्यो चाहिँ बिमित हुने भनेको चाहिँ कुनै पनि बेला चाहिँ हामीमा घटना घट्न सक्छ। त्यो घटना घटी मलाई घटना घट्यो भने बिमा खोज्ने होइन कि घटना घट्न सक्छ भनेर चाहिँ बिमित हुनुपर्छ। त्यही भएर चाहिँ हाम्रा तीनवटा साइकलहरू जस्तो बिमा हुने क्रममा चाहिँ एउटा माघ फाउनमा होला, अर्को असार साउनमा होला, अर्को असोज कार्तिकमा, यसरी चाहिँ तीनवटा साइकलमा चाहिँ तपाईँले बिमालाई चाहिँ इस्यु गर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ रेगुलर रूपमा चाहिँ आउनुपर्ने अवस्था हुन्छ। त्यही भएर बिमा गर्ने एकदमै सुरक्षित हो। 3500 रुपियाँ दिइसकेपछि 5 जनाको परिवारलाई वर्षभरिको र बिमाले तोकेको सेवा र औषधि यो उपचार पाइने अवस्था हुन्छ। म सम्पूर्ण महानुभावहरूमा यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनको लागि म अनुरोध गर्छु। भोलि के पर्छ पर्सि के पर्छ कसैलाई थाहा छैन। बिमाको कार्यक्रम, बिमामा बिमित भइयो भने यो हाम्रो घरको आर्थिक अवस्थाको लागि वरदान हुन सक्छ। जहाँ लाखौँ रुपियाँ लाग्न सक्छ त्योबाट हामी बच्न सक्छौँ। 3500 रुपियाँ लगानी गर्यो भनेदेखि हामी ढुक्क भएर बिमित भएर चाहिँ सेवा लिन सक्छौँ।
हामी के बुझ्छौँ भने सरकारी हस्पिटलहरूमा उपकरणहरू धेरै राम्रा उपकरणहरू हुन्छन् र दक्ष जनशक्ति भनेको डाक्टर साहबहरू पनि अत्यन्तै विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ भन्ने छ। कतिपयको मानसिकता के सरकारी हस्पिटलमा जाँच्ने, सरकारीमा त म त जान्न, प्राइभेटमा जाने हो भन्ने खालका पनि सुन्छौँ। जनशक्तिको अवस्था र त्यस्तो भन्ने जमातलाई यहाँहरूको स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा हामी दिन सक्छौँ, दिएका छौँ भन्ने किसिमका केही सन्देशहरू छन् भने राखिदिनुहोस् न।
एकदम राम्रो कुराकानी गर्नुभयो। जनशक्तिको अवस्था हेर्ने हो भनेदेखि भले हाम्रो दरबन्दीको अवस्था भनेको धेरै वर्ष पुरानो छ, 25-30 वर्ष पुरानो छ।
हजुर।
उदाहरणको लागि मध्यबिन्दु अस्पतालमा त्यो 15 बेडको अस्पतालमा 23 जनाको चाहिँ दरबन्दी छ, तर त्यहाँ अहिले 23 जनाको दरबन्दी भएको ठाउँमा 147 जना चाहिँ यो जनशक्ति अहिले कार्यरत हुनुहुन्छ।
हजुर।
हामीले प्रदेश करारबाट मैले अगाडि पनि भनिसकेँ 170 जना गण्डकी प्रदेश सरकारले विशेष अवस्था छ भनेर चाहिँ यो उपलब्ध गराएको छ। र हामीले यस्ता जिल्लाहरू जहाँ चाहिँ यो जनसङ्ख्याको चाप बढ्या छ अथवा बिरामीहरूको चाप बढ्या छ त्यस्तो ठाउँमा पठाएको छौँ। मध्यबिन्दु अस्पतालले केही वर्ष अगाडि 8-10 वर्ष अगाडि 8-10 हजार हेर्ने ठाउँमा अहिले 88,000 बिरामी हेर्छ।
हजुर।
अनि त्यहाँ हामीले 24 घन्टा सेवा दिन सकेका छौँ र चाहिँ हाम्रो 147 जनाले दिएको छ भनेदेखि यो मध्यबिन्दु अस्पतालमा मात्रै हेर्ने हो भनेदेखि कम्तीमा 11 जना विशेषज्ञ डाक्टर हुनुहुन्छ र कम्तीमा 10 जना चाहिँ यो मेडिकल अफिसर हुनुहुन्छ। र त्यस्तै अर्को हेर्ने हो भनेदेखि 15-20 वर्ष अगाडि एकजना मेडिकल अफिसरले जिल्लाभरिलाई हेर्ने चाहिँ बागलुङ अस्पतालमा अहिले 21 जना विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ र चाहिँ 16 जना मेडिकल अफिसर, 36 जनाको चिकित्सकको टिम छ। लगभग 200 भन्दा बढी त्यहाँ जनशक्तिले अहिले काम गरिरहेका छ, जबकि त्यहाँको खास दरबन्दी हुने भनेको चाहिँ 69 जनाको हो। हामीले 200 भन्दा बढी जनशक्तिलाई मोबिलाइज गरेर काम गरिरहेका छौँ। त्यही भएर गण्डकी प्रदेशमा हेर्ने हो भनेदेखि हरेक जिल्लामा यो 5बाट 10, 10बाट 20, 20बाट 40को दरमा चाहिँ यसरी यो हजारौँको रूपमा चाहिँ हामीले बिरामीहरूलाई सेवा दिइराखेका छौँ। र अहिलेको सेवाको क्वालिटी झन् पब्लिकले यस्तो क्वालिटी मागिराखेको छ, यस्तो क्वालिटी मागिराखेको छ। एकातिर यो जनशक्तिको चाहिँ अवस्था, यो हामीले दरबन्दीको अवस्था सुधार्न सकेका छैनौँ, अर्कोतिर चाहिँ माग क्वालिटीको माग आइरहेको छ। त्यो बिचमा चाहिँ हामीले यो प्रणालीलाई चाहिँ बचाउनु छ। यसमा चाहिँ गण्डकी प्रदेश सरकारले विशेष चनाखो भएर चाहिँ कसरी सेकताप गर्न सकिन्छ, कसरी यो मागलाई चाहिँ यो ग्यापलाई चाहिँ पुरा गर्न सकिन्छ भने जनशक्तिमा होस्, उपकरणमा होस्, अरू रिसोर्समा होस्, हामीले चाहिँ यो अवस्था चाहिँ सिर्जना गरेको छौँ।
हजुर।
इतिहासमै पहिलो पटक अहिले गण्डकी प्रदेशको 100% हस्पिटलहरूमा चाहिँ योग्यता पुगेका मेडिकल सुपरिन्टेन्डेन्टहरू हुनुहुन्छ, गण्डकी प्रदेशको 100% जिल्लाको स्वास्थ्य कार्यालयहरूमा योग्यता पुगेको जनस्वास्थ्य अधिकृतहरू हुनुहुन्छ। गण्डकी प्रदेशको 100% आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा योग्यता पुगेको आयुर्वेद चिकित्सक हुनुहुन्छ। त्यही भएर हामीले जनशक्तिको हिसाबले हेर्ने हो भने अब बिरामीहरू चाहिँ म प्राइभेटमा जाने, विज्ञता भएको चाहिँ डाक्टर खोज्छु भनेर चाहिँ कतै भौतारिनु पर्दैन। तपाईँहरूले म विनम्रताका साथ अनुरोध गर्छु, तपाईँहरूको हरेक हस्पिटलमा हामीले चाहिँ यो विशेषज्ञ सहितको चाहिँ सेवा चाहिँ उपलब्ध गराएको छौँ। खास गरी मनाङ र मुस्ताङमा हामीले अझ मेहनत गर्नुपर्नेछ र अरू जिल्लाहरूमा चाहिँ विशेषज्ञ सहितको चाहिँ सेवा उपलब्ध गराएको छौँ। तपाईँ ढुक्कले सरकारी सेवामा जानुहोस्, त्यहाँ स्वास्थ्यका बिमाका कार्यक्रमहरू 100% लागू भएको छ। तपाईँ ढुक्कका साथ जानुहोस्। तपाईँसँग सरकारी विज्ञ खारिएको लोकसेवाबाट आउन सक्ने क्षमता भएको चाहिँ त्यो रिसोर्स चाहिँ तपाईँले उपलब्ध पाउन गर्न सक्नुहुन्छ र चाहिँ हामी सरकारी सेवा चाहिँ अब तपाईँको विश्वासिलो छ, भरपर्दो छ र चाहिँ यो हाम्रो अन्तिम आशा हो भन्ने हिसाबले चाहिँ तयारीका साथ चाहिँ तपाईँको सेवामा चाहिँ लागिराखेको।
सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्मा, उहाँसँग हामी कुराकानीको अन्तमा छौँ। केही मैले सोध्न भुलेका र यहाँले भन्नै पर्ने कुरा छन् भने छोटकरीमा राखिदिनका लागि अनुरोध गर्छु।
हजुर, मैले चाहिँ अब नेक्स्ट अब यो चालु वर्षको अवस्थामा चाहिँ हामीले विशेष कार्यक्रमहरू सुरु गर्ने तयारी गर्दैछौँ। एउटा चाहिँ यो मातृ मृत्युदरलाई कम गर्नको लागि र नवजात शिशुहरूको मृत्युलाई कम गर्नको लागि चाहिँ विशेष कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसको लागि चाहिँ एउटा स्थायी रूपमा दिगो प्रभाव हुने गरी चाहिँ एउटा मिडवाइफरी प्रोग्रामहरू भनेर चाहिँ यो बच्चा जन्माउने नै सिप सिकाउनको लागि चाहिँ यो प्रमाणपत्र तहको चाहिँ यो शिक्षा सुरु गर्दैछौँ भनेदेखि यही वर्ष सम्भवतः हामीले ड्राफ्ट तयार भइसकेको अवस्थामा यो वर्ष जनस्वास्थ्य ऐन चाहिँ लिएर आउँछौँ र चाहिँ अब हामीले मैले अगाडि भने हाम्रो दरबन्दी 25, 30, 35 वर्ष पुरानो दरबन्दी छ। अबको अवस्था, अबको पपुलेसन, अबको पपुलेसनको चाह अनुसारको चाहिँ क्वालिटी दिनको लागि चाहिँ अब यो ONM भन्छौँ हामीले, व्यवस्थापन सर्वे, यो सङ्गठन तथा व्यवस्थापन सर्वे गरेर चाहिँ अबको दरबन्दी कस्तो हुनुपर्छ, जनशक्ति कस्तो हुनुपर्छ, सेवा कस्तो हुनुपर्छ, त्यो डिजाइन गर्ने क्रममा छौँ भनेदेखि अब चाहिँ यो वर्ष हामीले स्वास्थ्य सेवालाई चाहिँ डिजिटाइजेसन गर्ने क्रममा चाहिँ विशेष फ्रन्टमा काम गरिरहेका छौँ।
हजुर
एउटा इलेक्ट्रोनिक मेडिकल रेकर्ड गरिरहेको छौँ। अब हाम्रा कार्यक्रमहरू चाहिँ क्लिकमा औँलाको टुप्पोमा सबै इन्फर्मेसन आउने गरेर चाहिँ हामीले स्वास्थ्य सेवालाई यो डिजिटाइजेसन इन हेल्थ केयर भनेर चाहिँ हामीले चाहिँ त्यो अब विशेष अभियानको रूपमा सुरु गर्दैछौँ भनेदेखि हामीले गण्डकी प्रदेशमा कुनै कुनै जिल्लामा विशेषज्ञ हुनुहुन्न भने विशेषज्ञहरूलाई चाहिँ परिचालन गर्ने कार्यविधिसहित चाहिँ हामी जाँदैछौँ र प्रविधिमा आधारित स्वास्थ्य सम्बन्धी सूचना प्रणालीको विशेष व्यवस्था गरेको छौँ। उदाहरणको लागि हाम्रा 550को हाराहारीमा चाहिँ हाम्रा स्वास्थ्य संस्थाहरूमा अहिलेको उदाहरणको लागि दिउँसो 2 बजेको अवस्थामा कति बिरामी हेरियो भने चाहिँ रियल टाइम डेटा हेर्न सकिन्छ र धेरै स्वास्थ्य संस्थाहरूमा, स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा औषधिको अवस्था, मौद्दात कस्तो छ, आपूर्तिको अवस्था के छ, त्यहाँ कतिवटा सिटामोल छ अथवा कतिवटा औषधिको अवस्था छ भनेर चाहिँ हामीले रियल टाइम डेटा हेर्न सकिन्छ।
हजुर,
यसरी हामीले चाहिँ गण्डकी प्रदेशलाई खालि जिल्लामा मात्रै सीमित नगरेर 85वटै पालिकाको नेतृत्वसँग, त्यहाँको स्थानीय स्वास्थ्य निकायहरूसँग सहकार्य गरेर चाहिँ हामी गण्डकी प्रदेशलाई एउटा युनिटको रूपमा स्वास्थ्यलाई विशेष बनाउनलाई चाहिँ लागिराखेको छ।
आजको यो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माज्यूलाई यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु।
धन्यवाद। मेरो पनि रेडियो नेपाल कार्यक्रम र तपाईँहरू सम्पूर्ण युनिटलाई म विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, अहिले यहाँहरूले सुन्नुभयो गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्मासँग हाम्रा सहकर्मी पुरुषाेत्तम न्यौपानेले गर्नुभएको कुराकानी। हौस् त, हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।
अर्को श्रृंखलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्र हिमलाल त्रिपाठीसँगै प्रस्तोता पुरुषाेत्तम न्यौपाने र गाेविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृंखलासम्मलाई बिदा हुन्छु। नमस्कार।